अर्थतन्त्रलाई चलायमान बनाउन कर्जा प्रवाहमा उल्लेख्य सहजीकरण गर्दै मूल्य स्थिरता, वित्तीय प्रणालीको मजबुती र बाहिरी क्षेत्रको सन्तुलनलाई समान प्राथमिकतामा राखेको छ। नीति समग्रमा हेर्दा आर्थिक गतिविधि विस्तार गर्ने उद्देश्यसहित सावधानीपूर्वक लचिलो मौद्रिक नीति अवलम्बन गरिएको देखिन्छ। मौद्रिक नीतिले यी 5 मुख्य लक्ष्यलाई यसरी समेटेको छ। मूल्य स्थिरता। राष्ट्र बैंकले आगामी वर्ष मुद्रास्फीति 5.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। अहिले बढ्दो आपूर्ति पक्षीय दबाव स्वीकार गर्दै आगामी चौथो त्रैमासदेखि नै महँगी घट्ने प्रक्षेपण गरिएको छ। आवश्यक परे ब्याजदर करिडोर पुनरावलोकन गर्ने संकेतले मूल्य नियन्त्रणलाई प्राथमिकतामा राखेको देखिएको हो। आर्थिक वृद्धि र रोजगारी। 7% आर्थिक वृद्धिलाई सहयोग गर्न न्यून लागत वित्तीय वातावरण कायम राख्ने, कर्जा प्रवाह सहज बनाउने, रुग्ण उद्योग पुनरुत्थान, विद्युतीय सार्वजनिक सवारी तथा विभिन्न क्षेत्रमा ऋण पहुँच विस्तार गर्ने व्यवस्था गरिएको छ। यसले निजी क्षेत्रको लगानी र रोजगारी सृजनालाई टेवा दिने अपेक्षा गरिएको छ। वित्तीय प्रणालीको स्थिरता। ब्याङ्किङ प्रणालीका सूचक सन्तोषजनक रहेको उल्लेख गर्दै राष्ट्र ब्याङ्कले बढ्दो निष्क्रिय कर्जाप्रति निगरानी बढाउने, जोखिम आधारित नियमन, निर्देशन सरलीकरण र वित्तीय क्षेत्र सुधारलाई निरन्तरता दिने उल्लेख गरिएको छ। विनिमय दर र विदेशी मुद्रा व्यवस्थापन। नेपाली रुपैयाँको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दरलाई यथावत राखिएको छ। कम्तीमा 7 महिनाको आयात धान्य विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्यसहित विदेशी मुद्रा व्यवस्थापन र तरलता सञ्चालनका उपायहरू अघि सारिएका छन्। स्वतन्त्र र विश्वसनीय केन्द्रीय ब्याङ्क। मौद्रिक नीति तथ्यगत विश्लेषण, म्याक्रो आर्थिक प्रतिवेदन र पारदर्शी कार्यान्वयनमा आधारित हुने उल्लेख गरिएको छ। परिस्थिति अनुसार मात्र नीति पुनरावलोकन गर्ने र नियामकीय स्थिरता कायम राख्ने प्रतिबद्धताले राष्ट्र बैंकको विश्वसनीयता बलियो बनाउने प्रयास गरेको देखिन्छ। मौद्रिक नीतिका कमजोर पक्ष। मौद्रिक नीतिको समग्र उद्देश्य सकारात्मक देखिए पनि नीति कार्यान्वयन, बजारको अपेक्षा र नेपालको वर्तमान आर्थिक अवस्थाको आधारमा केही कमजोरी र चुनौतीहरू पनि देखिन्छन्। तीमध्ये मुख्य 10 कमजोरी र चुनौती यस्ता छन्। कर्जा सहजीकरण छ, तर माग सृजना गर्ने स्पष्ट रणनीति कमजोर। रोजगारी सृजनाका लागि लक्षित कार्यक्रम छैन। निष्क्रिय कर्जा समाधानको स्पष्ट रोडम्याप छैन। ब्याजदरमा नयाँ राहत घोषणा भएन। साना तथा मझौला उद्यमका लागि विशेष प्याकेज छैन। निर्माण र रियल इस्टेट क्षेत्रका लागि स्पष्ट नीति अभाव। डिजिटल वित्त विस्तारबारे सीमित दृष्टिकोण। निर्यातमुखी उद्योगलाई पर्याप्त प्राथमिकता छैन। कार्यान्वयनमा धेरै कुरा पछि सारिएको छ। मौद्रिक नीतिले मात्रै अर्थतन्त्र चलाउन सक्दैन। त्यसैले यो मौद्रिक नीति सफल हुन सरकारको पुँजीगत खर्च, निजी क्षेत्रको लगानी, राजनैतिक स्थिरता र संरचनागत सुधार आवश्यक हुन्छ। जारी मौद्रिक नीति पूर्ण रूपमा विस्तारवादी नभए पनि सन्तुलित र वृद्धिमुखी लचिलो नीतिको रूपमा भने मान्न सकिन्छ। मौद्रिक नीतिले निजी क्षेत्रलाई कर्जा, लगानी र व्यवसाय विस्तारमा सहज बनाएको छ भने अर्कोतिर मुद्रास्फीति, ब्याङ्किङ जोखिम र बाहिरी क्षेत्रको स्थिरतामा पनि नियन्त्रण कायम राख्ने प्रयास गरिएको छ।